शानदार विशेषमा स्वागत छ। म रूपक कुलाल। यतिखेर हामी डोल्पाको पनि उपल्लो डोल्पा क्षेत्रमा पर्ने डाेल्पाेवुद्द_गाउँपालिकाको वडा नम्बर 5 मा पर्ने तिन्जे भ्यालीमा आइपुगेका छौँ। यतिखेर हामीसँग हुनुहुन्छ वडा नम्बर 5 का वडाध्यक्ष कर्मा गुरुङ। तपाईँलाई स्वागत छ।
हजुर।
नमस्कार। के छ स्थानीय तह आइसकेपछि, तपाईँको गाउँपालिका आइसकेपछि के के विकास गर्नुभयो तपाईँको वडामा, गाउँमा अहिले के के विकासहरू भएको छ?
हजुर, अब हामी यहाँ विकास त गाउँपालिका आएर त विकास एकदम राम्रो आएछ। के भन्छ हाम्रो नभएको पहिला पहिला नभएको अहिले खानेपानी छ, के खेलकुद मैदान छ, यहाँ देख्नुभएको छ हजुर। यहीँ के भन्छ हाम्रो टुरिस्टहरू बस्ने त्यही खेल के भन्छ हाम्रो क्याम्पिङ छ। अरू हाम्रो तिन्जेको लागि सबै घेरबार अनि सबै वरिपरि घेरबार लागेको छ।
बालीको वरिपरि घेराबार पनि लगाउनु भएको छ यो गाउँपालिका आइसकेपछि।
सबै सबै हजुर। अनि रोड चाहिँ हाम्रो यहाँबाट छर्का पनि अनि ओरा ओरा सबैले रोड पुगिसकेको छ है।
म हिमालमा पनि गाडीहरू
हजुर सबै। अनि यहीँ छर्कासम्म यहीँ धो सिमेन्ट चाइना सबै रोड पुगिसकेको छ।
मजाले बाइक जान्छ।
हजुर बाइक चल्छ। एउटा चाहिँ अनि हाम्रो यहाँ गुम्बाको सबै यहाँ पुरानो गुम्बा छ, त्यो गुम्बा सबै मर्मत भएर एकदम स्पेसल बनाइसकेको छ। स्कुलदेखि सबै हाम्रोको लागि चित्त बुझ्ने एकदम राम्रो गरेछ।
पहिला यहाँ टावर थिएन अरे, तपाईँहरू गाउँपालिका आइसकेपछि टावर पनि ल्याउनु भयो।
हजुर हजुर, टावर आएर अनि 3 वर्ष भयो हजुर। टावर आयो, सबै सुविधा छ, सबै ल्याइसकेछ। अनि हामीले सकेसम्म गाउँपालिकाले सकेसम्म हामीले गरिसकेछ। अनि हाम्रोले केही समस्या छ भने यो सालको लागि अलि हामीले के भन्छ जनताले काम त सबैले गरिसकेछ। अनि सरकारबाट केही हाम्रो कर्मचारीको अलिक केही हो कि कमजोर हो कि हाम्रो प्रतिनिधिको कमजोर भयो कि के सरकारको हो कि के, त्यो प्रक्रिया नमिलेर 1-2 बाजिर चाहिँ हाम्रो 5 वटाबाट एउटा यो खेल मैदान।
कति बजेटको थियो
यो 10 लाखको हो हजुर।
यो? 10 लाखको। अर्को भवन छ भन्नुहुन्थ्यो,
हजुर भवन चाहिँ 23 लाखको हो।
23 लाखको।
त्यो त उता ठेक्काको हो। त्यहाँबाट त्यो पनि हामीले पाइएको छैन। यो के भन्छ खेल मैदानको पाइएको छैन। त्यहाँ रोङदोङमा तर भन्दैन भने 25 लाखको छ। त्यो पनि हामीले सबै भनिसकेछ अनि त्यो पैसा पाइनँ।
गाउँले काम गरे, गाउँले काम गरेको पैसा पाएन।
काम त गरिसक्यो हामी सबै। तपाईँहरूले यहाँ आउनेले एकदम हामीले राम्रो भयो। तपाईँहरूले पनि देख्नुभयो होइन, तपाईँहरूले पनि देख्नुभयो सबै हामीले काम गरेछ कि छैन तपाईँहरूले देख्नुभयो होइन।
नलिनु भाइ।
त्यसको लागि हामीले बाजिर भएन कि त्यसको लागि हामी गाउँलेले के भन्छ
हजुर,
प्रतिनिधिले खायो कि के हो कि हामीले एकदम गुनासो छ कि त्यो चाहिँ एकदम
तपाईँले बुझ्दा चाहिँ के गल्तीले गर्दा चाहिँ जनताले पैसा पाएन छ?
हामीले यस्तो बुझ्दाखेरि हामीले त सबै जनताले पनि काम गर्यो, प्रतिनिधिले पनि यो बाजेर हो यो बाजेर हो भनेर सबैले बुझिसक्यो। यहाँ काम सबै निर्माण भइसकेछ। के हो कि भनेर हाम्रो अलि त्यो कर्मचारी कमजोरको हो कि मैले सोचेँ त्यो हो।
बजेट फ्रिज गयो,
फ्रिज गयो। अनि त्यो हाम्रो कहाँ हुन्छ पर्दै मन्दिर र मुखिया मन्दिरको त्यो गयो। अनि उहाँहरूले पनि अनि अस्ति हाम्रो गाउँपालिका अध्यक्ष हाम्रो वडा वडामा सबै त्यहाँ सुर्खेतमा पुगेछ हजुर। त्यो पुगिसकेपछि अनि दिन्छु भन्छ, अनि त्यो नदिए नहुनेछ। हजुरहरूले पनि पहल गर्ने, हामीले सबैले त्यसले गर्ने। हामी जनताको यति काम गरे दुःख गरिसकेको होइन। अनि त्यो के हो कर यहाँ कर र के के महँगो हुन्छ त्यो सबै हामीले जनताको जिम्मा गरेर पैसा दिइसकेको। त्यो पनि ऋण लागेछ। अनि एकदम समस्या पऱ्यो। जसरी पनि हामीले अहिले
फ्रिज गएको बजेट फेरि दिनु पर्यो।
जसरी पनि आउनु पऱ्यो। त्यो नआएसम्म त यो 5 वर्ष भइसक्यो। त्यतिसम्म हामीले 4 वर्ष त एकदम बजेट पनि आयो, काम पनि एकदम स्पेसल गऱ्यो हामीले। सबै तपाईँहरूले देख्नुहुन्छ हामीले कति गरेछ होइन, कति बजेट आएछ यो गाउँमा, कति बजेट आएछ, कति काम गरेछ तपाईँहरूले देख्नुहुन्छ। यो साल मात्र अनि लास्ट साल भयो 5 त्यो फ्रिज गयो।
लास्ट सालमा बजेट गयो।
त्यो हामीले अलि नराम्रो भयो हजुर।
तपाईँहरूको माग भनेको जनताले काम गरेको पैसा ढिलो चाँडो जसरी भए पनि पाउनुपर्छ।
जसरी पनि चाहियो कि त्यो नभए हामीले पनि अनि 4 वर्ष राम्रो गऱ्यो होइन, एक लास्टमा नराम्रो भए त हामीले अलिक चित्त दुख्छ कि। त्यसको लागि हामीले खाए पनि खाएछ भने केही छैन नि त्यो होइन। अनि सरकारबाट नदिएको अनि त्यसको लागि अनि कसरी गर्नुपर्छ हामी सबैले। अनि त्यो मात्र छ हामीले गुनासो भनेको।
ओराको काम नभएको यो साल मात्र हो, नत्र त हामीले सबै गरेको छ। अनि तपाईँहरूले देख्नुहुन्छ। अनि ठाउँ ठाउँ के भन्छ ओरा ओरा छुट्टै गाउँपालिका सरकार गाउँपालिकाले यहाँबाट हाम्रो बाटो सबै पुगिसकेछ। ओरा ओरा यहाँ छ ओरा छ होइन, बुद्ध गाउँपालिका अनि बुद्ध गाउँपालिकामा
चिनसम्म पुगिसक्यो। यताबाट सालदाङ फोक्सुन्डो गाउँपालिका पनि छ के?
छ। अनि त्यो हामीले यहाँबाट के भन्छ सिमेन्ट बनाएर छ वटा त्यहाँ बाटो पुगिसकेछ। त्यहाँबाट सालथाङ पनि जोड्नुको त्यो डोजर आइसकेछ।
तपाईँले भनेअनुसार यो 4 वर्ष कार्यकाल अब सकिन लाग्यो, यतिमा राम्रो काम गरे यति उचाइमा यो हिमालको ठाउँमा चाहिँ।
हजुर हजुर
अनि यो एयरपोर्ट पनि रहेछ नि, यो एयरपोर्टको विषयमा चाहिँ तपाईँहरू निरन्तर यो एयरपोर्ट सञ्चालन हुनुपर्छ भन्ने माग गरिराख्नु भएको छ। यो एयरपोर्ट चाहिँ के थियो? पहिला राजा आएर पनि चाहिँ प्रयोग गरे भन्ने कुरा थियो, के छ यसको इतिहास चाहिँ?
हजुर हजुर। पहिला पहिला चाहिँ राजा हुँदाखेरि यो प्रयोग गरे रहेछ। अनि के भन्छ हाम्रो यो यताउता केही सेतो ढुङ्गो यसरी राखेर अनि प्लेन बस्ने ठाउँ जस्तो तस्तै बनेछ। अनि यति वर्ष भयो अनि त्यो अलि खसाखुसुक भएर अनि त्यो पनि ढुङ्गो पनि सबै निकालेर छ। त्यति त्यो पहिला पुरानो हुँदाखेरि बजेट पनि त्यति छैन। अनि माग्नुले पनि त्यति जाने बुझ्ने मान्छे हुँदैन यहाँ। त्यसको लागि यहाँ सबभन्दा लास्ट यो चाइनाको सिमानामा पर्छ, हामी एकदम गाह्रो हुन्छ त्यसको लागि। अनि यताउता त्यति नेपाल कुरा पनि त्यति जाँदैन, तल पनि पढे लेखेको पनि हामीले त्यति हुँदैन। आजभोलि त्यो के भन्छ हाम्रो
यो एयरपोर्ट अब फेरि बनेर सञ्चालन हुनुपर्ने तपाईँहरू आवाज अहिले उठाइराख्नु भएको छ।
ए हामीले त्यो जसरी पनि यो चाहियो, यो हाम्रो यो दुर्गम ठाउँ एकदम यो केही नपाउने एक ओवा मात्रै, भ्याली पनि यो ओवा मात्र हो। त्यसको लागि यो जाने आउने अब हिउँ परेर जानु पनि नसक्ने हुन्छ। त्यसको अवसरले अनि हामीले जसरी पनि यो एयरपोर्ट हाम्रो यो गाउँपालिका भएर अनि जसरी पनि हाम्रो एयरपोर्ट नै चाहियो कि
यो सरकारले चाहिँ यहाँ एयरपोर्ट चाहिँ बनाइदिन पर्यो।
जसरी पनि यो एयरपोर्ट चाहिँ जसरी पनि बनाइदिनु पऱ्यो सकेसम्म।
अन्य के के छन्? यो एयरपोर्ट भयो तपाईँको गाउँठाउँमा आवश्यकता, गाउँपालिकाले चाहेर पनि गर्न नसके माथि केन्द्रीय सरकारले चाहिँ गरेर चाहिँ सहयोग गर्नु पर्यो भन्ने अन्य के के विकासका योजना छन्? एउटा एयरपोर्ट भयो, अरू के समस्या छ?
हजुर, नत्र त त्यति छैन सबै। यो सबभन्दा लास्ट चाहिँ हामीलाई अहिले नै चाहिने चाहिँ यो एयरपोर्ट भयो। अब पछि यही रोड पुगिसक्यो होइन, रोड पुगिसकेपछि यहाँ एकदम खोला ठुलो हुन्छ यहाँ। त्यो खोला यता चाहिँ एयरपोर्ट भयो, उता चाहिँ हाम्रो गाउँ भयो। त्यो बिचमा यति खोला ठुलो भएपछि यो मोटरको बाटो पुगिसकेपछि त्यो जसरी पनि पुल त चाहियो। त्यो पक्की पुल नभए अनि मोटर चाहिँ यता गाउँ चाहिँ उता पारी त भएन नि। त्यसको लागि त्यो पनि चाहियो, चाहिँदो रहेछ सबभन्दा।
यो खोलाहरूमा चाहिएको ठाउँमा पुलहरू पनि बनाइदिन पर्यो, पक्की पुल।
अनि जसरी पनि अनि हामीले गर्न सकेसम्म गरेछ। अनि त्यो माथिबाट त्यहाँदेखि बाजिर छुट्ने हो। त्यसको लागि पक्की पुल जसरी पनि यो तिन्जेको यो के भन्छ हाम्रो न्यायका खोला भन्छ, न्यायका खोलामा जसरी पनि जहाँबाट पनि बाजिर छुट्न सक्नुहुन्छ त्यहाँबाट जसरी पनि अनि पक्की पुल नै जसरी पनि चाहियो।
अरू केही छ?
अरू त्यति हो अरू
राज्य के छ? शिक्षा क्षेत्रमा अलि हेरेन भन्ने छ नि यहाँ त, के हो तपाईँले के बुझ्नु भएको छ जनप्रतिनिधि?
नत्र त हामी हेर्नु हुनु त नहुने छ।
शिक्षकहरू नआउने?
अहिले त त्यति ठिक ठिकै छ हजुर। हामीले सकेसम्म गरेको छौँ। अनि त्यो गाउँपालिका पनि गरेको छौँ। अनि त्यो माथिबाट हामीले अहिले गुनासो भनेको अनि बजेट नआए मात्र हो, नत्र त अनि ठिक ठिकै यो गाउँपालिका भएर त एकदम ठिक भयो हजुर। पहिला पहिला थिएन, अहिले त एक हाम्रो ओरा ओरा एक घरमा 1 लाख 1 लाख जति भर्नु पनि पायो त्यो बजेट।
ए जनतालाई राहत भयो।
अनि जनताले पनि राहत भयो नि। अनि अहिले हेर्दै हेर्दै हेर्नु भएन भन्नु पनि हुँदैन होइन, त्यो समयअनुसार हेर्नु पऱ्यो। अनि यति यति गर्दै गर्दै गरे छैन भने त अनि नराम्रो पनि हुन्छ।
हस्, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
ल ल हजुर, हुन्छ हुन्छ हुन्छ, ल।
नमस्कार। टास्टेले। ए हस् दाइ, त्यो भन्नु पर्यो वडा अध्यक्षहरूलाई। हालमा चिन्ता छ के? होइन दाइ, म होइन खानाको